अब कति 22 दिन रह्यो क्या? अब 22 दिनमा नेकपा एमालेको महाधिवेशन हुँदैछ। 22 दिनमा नेकपा एमालेको महाधिवेशन हुँदैछ। त्यो महाधिवेशन अत्यन्तै भव्यताका साथ सम्पन्न हुनेछ, अत्यन्तै भव्यताका साथ। र म देख्दैछु, सुन्दैछु, त्यसलाई भाँड्नका लागि विभिन्न प्रकारका प्रयासहरू भइरहेका छन्। म सबैलाई चेतावनी भनौँ कि चेतावनी भन्ने शब्द अलिक चर्को हुन्छ भने सबैलाई म भन्न चाहन्छु, त्यस प्रकारका सोच नै नबनाउनुहोस्। नेकपा एमालेको महाधिवेशन भाँड्ने सोच नबनाउनुहोस्। एमाले आफ्नो महाधिवेशन गर्छ, आफ्ना ठाउँमा बसेर गर्छ। यस देशका लागि, यस देशको रक्षा, यसको सार्वभौम सत्ता, यसको स्वाधीनता, यसको स्वतन्त्रता, यसको भौगोलिक अखण्डता, यसका जायज हितहरू, राष्ट्रिय हितहरू र यसको स्वाभिमानलाई माथि उठाएर गर्छ। किन टाउको दुखाउने? त्यसमा टाउको दुख्छ भने हाम्रो भन्नु केही छैन। तर महाधिवेशन अत्यन्तै भव्यताका साथ सम्पन्न हुनेछ। अरू थप कुरा मैले अहिले केही भनिरहनु पर्दैन। नेपाली जनताले नेकपा एमालेको महाधिवेशनलाई आउँदो मङ्सिर 27, 28, 29 गते हुने महाधिवेशनलाई एउटा ऐतिहासिक महाधिवेशनको रूपमा स्थापित गर्नेछ र नेकपा एमाले यस कुरामा सजग छ। अब म चाहन्छु यस महाधिवेशनलाई हामी सबैले एकताको महाधिवेशन बनाएर लैजाउँ। फराकिलो मन, फराकिलोपनका साथ यस महाधिवेशनलाई अगाडि लैजाउँ, मेरो आग्रह छ। विभिन्न सामाजिक सञ्जालहरूमा केही भ्रमहरू फिजाइएको देख्छु, त्यस्ता भ्रमहरूको साथमा नलाग्नका लागि म साथीहरूलाई आग्रह गर्न चाहन्छु, कोही पनि नलागुन् यस्ता कुरामा।